नागरिक सरकारका पूर्व मन्त्री र रास्वपाका सांसद, यो जलमग्न भएपछि यो स्थानमा सायद सारियो होला कि यही स्थान तय भएको थियो महाधिवेशनको लागि, बन्द सत्रको लागि?
हजुर, बन्द सत्रको लागि हामीलाई त यही नै स्थान तय भएको थियो।
हिजोको उत्साह र त्यही उत्साह आज बाँकी छ कि छैन मतदाताहरूमा, प्रतिनिधिहरूमा?
छ नि हजुर, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँको माहौल हेर्नलाई सक्नुहुन्छ, अवश्य पनि त्यही नै माहौल छ।
अब विशेष गरी टाढा टाढाबाट आउनुभएका मतदाताहरूको बसाइ र बन्दोबस्त कतिको चुस्त भएको छ? तपाईँहरूले प्रतिनिधि भएको हिसाबले उहाँहरूको त्यो कठिनाई समस्याहरूलाई पनि बुझ्नु भएको छ होला नजिकबाट।
हजुर, होइन, हामी चाहिँ आफ्नो कर्तव्य मान्यले निभाउनु पर्ने आइसकेका प्रतिनिधिहरू जो जो चाहिँ हाम्रो ठाउँबाट हुनुहुन्छ, जिल्लाबाट हुनुहुन्छ, त्यो कुराहरूमा चाहिँ हामीले उहाँहरूसँग चाहिँ कन्ट्याक्ट बेसिसमा छौँ, कहाँ बसिरहेछ, के भइरहेछ र त्यसमा चाहिँ समन्वय पनि गरिरहेछौँ हामीले चाहिँ।
यहाँको उम्मेदवारीको विषयमा थोरै बताइदिनुहोस् न।
होइन, अहिलेसम्म मैले उम्मेदवारी दिएको छैन। अझै पनि टिममा चाहिँ हामीहरू सबैजना चाहिँ सहमतिमै भयो भने अझ राम्रो भन्ने कुरातर्फसम्म छौँ। अहिलेसम्म चाहिँ मेरो चाहिँ उम्मेदवारी छैन।
डिजिटल रूपमा कतिपयले अब आफू केन्द्रीय सदस्यको उम्मेदवार भनेर पोस्ट्याउने कामहरू पनि गरिसक्नु भएको छ होइन?
हजुर,
अब खासमा अघोषित घोषणा हो क्या तपाईँहरूको जस्तो लाग्छ मलाई। खुलेर भन्न पनि डराउने, तर त्यो भित्र गएर टिममा बसेर काम गर्न पनि उत्सुक हुने खालका अवस्थाहरू छन्। के साँच्चै कि तपाईँहरू त्यो टिमसँग भन्न डराउनु भएको हो कि त्यो भित्र बसेर हामी ठिकै छ प्रतिनिधिको रूपमा काम गर्छौँ, पार्टीभित्र बस्नु पर्दैन भन्ने खालको अवस्था हो?
होइन, यो चाहिँ कस्तो हुन्छ भने व्यक्ति पछि आफ्नो आफ्नो सोच हुन्छ। तपाईँको चाहिँ कोहीलाई चाहिँ म पार्टीको पनि कामहरूमा चाहिँ सघाउँछु भन्ने हुन्छ, कोहीलाई चाहिँ होइन मैले पहिला पाएको मान्ने पोस्टलाई नै यो जिम्मेवारलाई चाहिँ पहिला मैले पुरा गर्छु भन्ने हुन्छ। त्यो चाहिँ आफ्नो सोचमै चाहिँ तपाईँको चाहिँ फरक पर्छ र आफ्नो चाहिँ क्यापेबिलिटीमा पनि तपाईँको फरक पर्छ चाहिँ तपाईँको।
तपाईँ जेन्जीको मुभमेन्टमा नागरिक सरकारको मन्त्री पनि हुनुभएको, जेन्जीहरू चाहिँ यो महाधिवेशनमा कति प्रतिशत समेटिनुपर्छ र समेटिनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, यसो छ, क्यापेबिलिटी चाहिँ हुनु पर्यो, क्यापेबल चाहिँ हुनु पर्यो र आफूले पार्टीले दिएको काम कर्तव्य पनि निष्ठापूर्वक निभाउनु पर्यो। त्यस्तो व्यक्तिहरू चाहिँ जेन्जीबाट चाहिँ एटोमेटिक रूपमा चाहिँ उहाँहरू समावेश चाहिँ हुनुभएको छ।
भनेको आजको अब यो सर्वसम्मत हुन्छ कि लोकतान्त्रिक प्रक्रियामा अगाडि बढ्छ?
होइन, त्यो त अझै अब एउटा कुराको छलफल चल्ला, त्यो छलफलले के निष्कर्ष निकाल्छ भन्ने कुरा हो। अब हामीले डिसाइड गर्नु।
हस्, धन्यवाद हजुरलाई।
Thank you so much.
हामीसँग हुनुहुन्थ्यो नागरिक सरकारका पूर्व मन्त्री रास्वपाका सांसद बब्लु गुप्ता। उहाँसँग कुराकानी गऱ्यौँ। यो जेन्जीका भावनाहरूलाई कसरी समेट्छ रास्वपाले, आफ्नो त्यो पार्टीभित्र कसरी चाहिँ कति प्रतिशत जेन्जी युवाहरूलाई प्रतिनिधिको रूपमा समेट्छ भन्ने मूल प्रश्न अहिले जीवितै छ। हेरौँ, यो महाधिवेशन सम्पन्न भए पश्चात एक खालको रिजल्ट देखिनेछ। सकभर विशेष गरी सर्वसम्मत प्रक्रियामै सहमतिमै गएर प्रतिनिधिहरू चुन्ने भन्ने खालको अवस्था सिर्जना भएको देखिन्छ। यद्यपि कतिपय उम्मेदवारहरूले लोकतान्त्रिक प्रक्रियामा अगाडि बढिहाले तापनि चुनावी प्रक्रियाबाट भए केन्द्रीय सदस्यको उम्मेदवार भनेर डिजिटल रूपमा अथवा फिजिकल रूपमा पनि प्रचारबाजी गर्नुभएको छ। तर रास्वपाले कुनै पनि प्लेकार्डहरू, ब्यानरहरू, पोस्टर पम्पलेटहरू देखाउन नपाउने र आफ्नो पद प्रतिष्ठाको विषयमा कसैलाई प्रलोभन नपार्नको लागि अनुरोध गरेको छ। हामी यहाँका प्रतिनिधिहरू अरू मतदाताहरूले के भन्नुहुन्छ समग्रमा तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। अब एकछिन हामी भित्रको स्थलहरूलाई देखाउने प्रयास गर्नेछौँ।